स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 4 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ प्रेसर अर्थात् चाप। यस पाठमा आज हामीले प्रेसर भनेको के हो र यसको एकाइको बारेमा छलफल गर्नेछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। तपाईहरूले आफ्नो सिसा कलम लिनुहोस् र सिसा कलमको यो तिखारिएको चुच्चो भागबाट एकचोटि आफ्नो हातको एउटा औँलामा थोरै बल लगाएर हेर्नुहोस्। त्यस पछाडि अर्कोचोटि के गर्नुहोस्, यो सिसा कलमको पछाडिको भागबाट आफ्नो त्यही हातको त्यही औँलामा थोरै बल लगाएर हेर्नुहोस्। यो सिसा कलमको कुन चाहिँ छेउबाट तपाईहरूले बल लगाउँदाखेरि बेसी पीडा अथवा बेसी दुःख महसुस गर्नुभयो, एकचोटि विचार गर्नुहोस् र त्यो किन महसुस गर्नुभयो त्यो पनि एकचोटि विचार गर्नुहोस्। त्यसै गरी मजाले बालुवा भएको अथवा माटो भएको ठाउँमा हामीलाई हिँड्दाखेरि के गर्छौँ त, एकदमै सहज र सरल महसुस गर्छौँ। तर यदि त्यही ठाउँमा त्यही बाटोमा सानसाना यस्ता ढुङ्गाहरू छन्, चुच्चा परेका यस्ता ढुङ्गाहरू छन् भनेदेखि त्यतिखेर उक्त बाटोमा हामीले यसरी गोडा राखेर, हाम्रो खुट्टा राखेर उक्त बाटोमा यसरी हामीले हाम्रो खुट्टा राखेर हिँड्नु पर्यो भनेदेखि त्यतिखेर के हुन्छ त, हामीलाई एकदमै गाह्रो महसुस हुन्छ। यो भिन्नता किन भएको होला, एकचोटि विचार गर्नुहोस्। माथि भनिएको उदाहरणमा यसरी हामीले भिन्नता महसुस गर्नुको कारण चाहिँ के रहेको छ त, प्रेसर रहेको छ। प्रेसरलाई हामीले नेपालीमा चाप भन्छौँ। आजको कक्षामा हामीले यही प्रेसर भनेको के हो र यो प्रेसरको एकाइ अर्थात् युनिट के हो भन्ने बारेमा कुरा गर्दैछौँ। आउनुहोस् अगाडि बढौँ। माथिको उदाहरणबाट पनि हामीले के भन्न सक्छौँ भनेदेखि कुनै वस्तुमा हामीले बल प्रयोग गर्यौँ भनेदेखि उक्त वस्तुको यो क्षेत्रफल, बल प्रयोग भएको क्षेत्रफल कम छ भनेदेखि त्यतिखेर बलको असर अर्थात् फोर्सको असर एकदमै बेसी हुन्छ। तर उति नै मात्राको फोर्स हामीले यो चुच्चो नभएको भागमा लगायौँ भनेदेखि, भागबाट यसरी लगायौँ भनेदेखि त्यतिखेर यो भागको क्षेत्रफल बेसी हुन्छ र यतिखेर यो फोर्स अर्थात् बलको असर चाहिँ के हुन्छ, कम हुन्छ। यसमा कम हुने भयो, यसमा चाहिँ बढी हुने भयो। यसरी फोर्सको असर कम र बढी हुनुमा प्रेसर भन्ने एउटा भौतिक परिमाणले भूमिका खेलेको हुन्छ। त्यसो भए प्रेसर भनेको के हो र यसलाई कसरी व्याख्या गर्न सकिन्छ, आउनुहोस् त्यसको कुरा गरौँ। हामीले प्रेसरलाई व्याख्या गर्दाखेरि यसरी गर्न सक्ने रहेछौँ। हेर्नुहोस् त, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपमा लगाइएको फोर्स अर्थात् बललाई हामीले प्रेसर भन्न सक्ने रहेछौँ। यहाँ लम्ब भन्नाले पर्पेन्डिकुलर भन्न खोजिएको हो। यसको अर्थ कुनै सतहमा हामीले प्रेसर लगाउँदैछौँ भनेदेखि बलको दिशा चाहिँ के हुनु पर्यो, यो सतहसँग चाहिँ लम्ब हुने गरी बल चाहिँ लागेको हुनु पर्यो। र यदि यो सतहको सर्फेस एरिया अथवा यो क्षेत्रफल ए छ भनेदेखि यतिखेर यो परिभाषा अनुसार हामीले प्रेसरलाई कसरी लेख्न सक्ने रहेछौँ त, फोर्सलाई एरियाले भाग गर्यो भने आउने परिमाण के हुने रहेछ, प्रेसर हुने रहेछ। एफ डिभाइड बाई ए भनेर यसरी सामान्यतया लेख्ने गरिन्छ। प्रेसर भर पर्ने तत्त्वहरू भनेर मैले यहाँ लेखेँ। यसमा चाहिँ अघिको फर्मुला हेरौँ, pressure is equal to force divided by area भन्ने जुन फर्मुला रहेको थियो, यो फर्मुलाबाट हामीले के सजिलैसँग भन्न सक्छौँ भनेदेखि यदि एरियालाई एलाई समान राख्ने हो भनेदेखि ए भनेको के हुन्छ त, एउटा अचर राशिको जस्तो काम गर्छ जसको मान परिवर्तन हुँदैन। यसको अर्थ त्यतिखेर हामीले के लेख्न सक्ने रहेछौँ, प्रेसर चाहिँ फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ अथवा समानुपातिक हुने रहेछ भनेर लेख्न सक्ने रहेछौँ। यसको अर्थ के भयो भनेदेखि फोर्स बढी भयो भने के हुन्छ त, प्रेसर पनि बेसी हुन्छ, प्रेसर पनि बढ्छ। अब यसको उदाहरणको रूपमा हामीले सजिलैसँग दैनिक जीवनमा अवलोकन गरेकै क्रियाकलाप हेर्न सक्छौँ। जस्तै कि कुनै एउटा ट्रक रहेको छ, उक्त ट्रकमा यहाँनिर सामान भरिँदाखेरि यो चक्का चाहिँ, यदि यो ट्रक चाहिँ पिच नगरेको कच्ची सडकबाट हिँडिरहेको छ भने यो चक्का केही हदसम्म भाँसिन्छ। यो सामान बेसी राख्दाखेरि अथवा सामान लोड गरेर यो ट्रक हिँडिरहेको छ भने यो चक्का कति भाँसिन्छ त्यो कुरा तपाईहरुले विचार गर्नुभएको छ कि छैन? र यो ट्रक यदि खाली भएर हिँडिरहेको छ भनेदेखि यही ट्रक चाहिँ सोही बाटोमा कुनै पनि सामान लोड नगरिकन हिँडिरहेको छ भने यो चक्का कति तल भासिन्छ त्यो ख्याल गर्नुभएको छ कि छैन? पक्कै पनि लोड गर्दाखेरि भन्दा लोड नगर्दाखेरि, लोड चाहिँ नबोक्दाखेरि के हुन्छ, ट्रकको चक्का कम भासिन्छ। यसको अर्थ के भयो त? यसमा लोड राख्नु भनेको के हो त? यसले जमिनमा लगाउने फोर्सलाई चाहिँ के गर्नु हो, बढाउनु हो। तर फोर्स घटाउनु भनेको के हो त? यसमा लोड नराख्नु हो। यसको अर्थ के भयो? यो उक्त ट्रकको चक्काको क्षेत्रफल चाहिँ बराबर रहेको छ, यसमा परिवर्तन भएको छैन। जसरी हामीले यहाँनिर यसलाई समान राख्ने भनेर कुरा गरेका छौँ, त्यस्तै त्यही अनुरूप ट्रकको चक्काको क्षेत्रफल चाहिँ घटी बढी भएको छैन कि खालि यहाँनिर के भएको छ, फोर्समा वृद्धि भएको छ। के गर्दाखेरि? लोड राख्दाखेरि। अनि फोर्समा वृद्धि हुनासाथ के भयो त? ट्रकको चक्का पनि बेसी भाँसियो। यसको अर्थ यसमा प्रेसर चाहिँ बेसी हुने रहेछ। त्यसै गरी प्रेसर निर्भर रहने अर्को परिमाण भनेको एरिया पनि हो। यदि हामीले फोर्सलाई समान राख्ने हो भने त्यतिखेर के हुन्छ त? प्रेसर भनेको एरियासँग व्युत्क्रमानुपातिक अथवा इन्भर्सली प्रोपोर्सनल हुन्छ। यसको अर्थ के भयो भनेदेखि एरिया बढी हुँदा प्रेसर के हुन्छ त? कम हुन्छ। यो कुरा हामीले दैनिक जीवनमा पनि महसुस गरेको छौँ। जस्तै अघि मैले भनेको जस्तो सोही पेन्सिलको, सोही सिसा कलमको के छ त, टुप्पोबाट बराबर त्यति नै मात्रामा फोर्स लगाएर तपाईले आफ्नो हातमा घोच्नुहुन्छ र त्यसै गरी उक्त सिसा कलमलाई तपाईले उल्टो बनाएर यो चुच्चो भाग चाहिँ माथितिर फर्काएर यसको पछाडिपट्टिको भाग ल्याएर तपाईले आफ्नो हातमा घोच्नुहुन्छ। यतिखेर पनि उति नै बल लाउनुहुन्छ भनेदेखि हामीलाई के हुन्छ त, यो चुच्चोले घोच्दाखेरि बेसी अथवा बढी पीडा हुन्छ। यो किन भएको होला त? किन भनेदेखि यो चुच्चोको के छ त, एरिया कम छ, तर यसको हेर्दाखेरि के छ त, एरिया बढी छ। यसको अर्थ बढी एरिया भएको बेलामा प्रेसर के भयो त, कम भयो, तर कम एरिया भएको बेलामा प्रेसर के भयो त, बढी भयो। अब त्यसो भए प्रेसरको एकाइ अर्थात् युनिट अफ प्रेसर के होला त भन्ने बारेमा कुरा गरौँ। जस्तो मैले अघिकै सूत्र लेख्दैछु, pressure is equal to force divided by area. फोर्सलाई एरियाले भाग गर्यो भनेदेखि आउने परिमाण प्रेसर रहेछ। हामीलाई थाहा छ एसआई सिस्टम अनुसार फोर्सलाई केमा नापिन्छ, न्युटनमा नापिन्छ। त्यसै गरी एरियालाई केमा नापिन्छ, मिटर स्क्वायरमा नापिन्छ। त्यही भएर मैले के लेख्न सक्छु, प्रेसरलाई नाप्ने एकाइ भनेको न्युटनलाई मिटर स्क्वायरले भाग गर्दाखेरि आउने एकाइ चाहिँ के हो त, प्रेसरको एकाइ हो। यसलाई चाहिँ हामीले न्युटन पर मिटर स्क्वायर भनेर भन्छौँ र लेख्दाखेरि न्युटन पर मिटर स्क्वायर यसरी पनि लेख्न सक्छौँ अथवा न्युटन पर मिटर स्क्वायर भनेर यसरी पनि लेख्न सक्छौँ। अब न्युटन पर मिटर स्क्वायरलाई समग्रमा भन्दाखेरि हामीले पास्कल भन्न सक्छौँ, जसलाई चाहिँ पिए ले जनाइन्छ। अब यसको एक दुईवटा उदाहरणहरू हेरौँ। जस्तो उदाहरण नम्बर 1 मा 2000 न्युटन तौल भएको एउटा बोरा रहेको छ जसको क्षेत्रफल चाहिँ 2 मिटर स्क्वायर रहेको छ भनेदेखि उक्त बोराले जमिनमा कति चाप अर्थात् प्रेसर लगाउँदछ भनेर प्रश्नले सोधेको छ। यसमा सजिलैसँग हामीले हिसाब गरेर के गर्न सक्छौँ त, pressure is equal to force divide by area भन्न सक्छौँ। यसमा चाहिँ फोर्सको मात्रा 2000 न्युटन दिएको छँदैछ, एरियाको मात्रा 2 दिएको छँदैछ। अब यो हिसाब गर्दाखेरि कति हुने भयो, 1000 हुने भयो न्युटन पर मिटर स्क्वायर अथवा 1000 पास्कल भनेको के भयो त, यतिखेर यो बोराले, उक्त बोराले लगाउने प्रेसर भयो। त्यसै गरी उदाहरण नम्बर 2 मा सोही बोरालाई 2000 न्युटन वेट भएकै बोरालाई हामीले 4 मिटर स्क्वायर क्षेत्रफल ओगट्ने गरी राख्यौँ भनेदेखि त्यतिखेर उक्त बोराले कति प्रेसर जमिनमा लगाउला भनेर प्रश्नले सोध्यो भनेदेखि यसलाई कसरी गर्न सक्छौँ हेर्नुहोस् त। फेरि त्यसै गरी सजिलैसँग हामीले फोर्सलाई, दिएको फोर्सलाई एरियाले भाग गर्यो भनेदेखि आउने परिमाण भनेको के हुन्छ त, प्रेसरको मात्रा हुन्छ। हेर्नुहोस् त, 500 पास्कल चाहिँ के हुने रहेछ त्यतिखेर उक्त बोराले जमिनमा लगाउने प्रेसर हुने रहेछ। अब यो दुईटा उदाहरणबाट पनि हामीले प्रष्ट रूपमा के बुझ्न सक्छौँ भनेदेखि वेट समान छ अर्थात् बल एउटै रहेको छ, तर के छ त यहाँनिर एरिया चाहिँ फरक फरक रहेको छ भनेदेखि जुन बेलामा बेसी एरिया हुन्छ त्यतिखेर कम प्रेसर लाग्छ र जुन बेलामा कम एरिया हुन्छ त्यतिखेर बेसी प्रेसर लाग्छ। यो कुरा चाहिँ हामीले यो उदाहरणबाट पनि प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसै गरी उदाहरण नम्बर 3 को कुरा गरौँ। यो 3 नम्बर उदाहरणमा चाहिँ जस्तो जमिनमा दौडिने घोडाको खुट्टाको खुर र मरुभूमिमा हिँड्ने ऊँटको खुट्टाको खुरलाई हामीले तुलना गर्ने हो भने के हुन्छ त? ऊँटको खुट्टाको खुर चाहिँ के हुन्छ? फराकिलो रहेको हुन्छ। किन यसो भएको होला त? किनभनेदेखि ऊँटको खुट्टा फराकिलो हुँदाखेरि के हुन्छ त? ऊँटले लगाउने जमिनमा लगाउने प्रेसर के हुन्छ? कम हुन्छ, जसले गर्दाखेरि ऊँटलाई त के हुन्छ? बालुवामा हिँड्नुपर्ने हुन्छ र बालुवामा हिँड्दाखेरि बालुवा चाहिँ धसिने गर्दछ। यदि प्रेसर बेसी भयो भनेदेखि के हुन्छ? बालुवा चाहिँ बेसी धसिन्छ, तर प्रेसर कम हुँदाखेरि के हुन्छ? बालुवा कम धसिन्छ। यो भएर के हुन्छ त? ऊँटलाई मरुभूमिमा हिँड्न सजिलो हुन्छ। तर घोडा हामीले हेर्ने हो भनेदेखि घोडा सामान्यतया मरुभूमिमा हिँड्दैन। घोडा हिँड्ने भनेको साह्रो जमिन हुन्छ र साह्रो जमिन के हुन्छ त? साह्रो जमिन के हुँदैन, बालुवा धसिए जसरी धसिँदैन। यसको अर्थ घोडालाई त्यसरी फराकिलो खुर हुनुपर्ने आवश्यकता चाहिँ नहुने रहेछ। त्यसै गरी 4 नम्बरको उदाहरणमा सामान्य चप्पल लगाउँदाखेरि भन्दा, सामान्य चप्पल हामीले लगाएर हिँड्छौँ, यो सामान्य चप्पल लगाउनु भन्दा हिलवाला जुत्ताहरू जुन प्रायःजसो महिलाहरूले लाउने गर्नुहुन्छ, हिलवाला जुत्ता लगाउँदाखेरि, यस्तो अग्लो जुत्ता लगाउँदाखेरि के हुन्छ त? यतिखेर यो जुत्ता चाहिँ जमिनमा भाँसिने सम्भावना बेसी हुन्छ। त्यही भएर यो अग्लो जुत्ता लगाएर हिँड्दाखेरि निकै नै गाह्रो हुने गर्दछ। अब हामी फोर्स र प्रेसर बीच के फरक छ भनेर सरसर्ती हेर्दैछौँ। फोर्सले के गर्दछ त? कुनै वस्तुलाई तान्ने वा धकेल्ने काम गर्दछ। तर यतापट्टि प्रेसर भनेको के हो त? हामीले पढिसक्यौँ, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लागेको फोर्स, यो नै के हो त? प्रेसर हो। त्यसै गरी दोस्रो नम्बरको भिन्नतामा हामीले के भन्न सक्छौँ त? फोर्सलाई एसआई एकाइमा नाप्दाखेरि यसको एकाइ के हो त? न्युटन हो। त्यसै गरी दोस्रो नम्बरको भिन्नतामा प्रेसरलाई हामीले एसआई एकाइमा नाप्दाखेरि कसरी नाप्छौँ त? पास्कलमा नाप्छौँ, जुन भनेको के हो त? न्युटन पर मिटर स्क्वायर हो। त्यसै गरी तेस्रो नम्बरको हामीले भिन्नता हेर्ने हो भनेदेखि यो फोर्स चाहिँ के हो त? प्रेसरको कज अथवा कारक हो। यसको अर्थ फोर्सले गर्दाखेरि प्रेसर सिर्जना हुने रहेछ। तर यतापट्टि हेर्दाखेरि प्रेसर के हो त? फोर्सको असर हो, अर्थात् फोर्सको इफेक्ट हो। यसरी चाहिँ हामीले विभिन्न भिन्नताहरू चाहिँ फोर्स र प्रेसरमा छुट्याउन सक्ने रहेछौँ। आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा फेरि एकचोटि कुरा गरौँ। हामीले आजको कक्षाको सुरुवातको भागमा प्रेसर भनेको के हो भन्ने बारेमा कुरा गऱ्यौँ र यसको परिभाषा हामीले दियौँ र त्यसै गरी प्रेसरको एसआई युनिट चाहिँ के हो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ र अन्त्यमा गएर प्रेसर र फोर्स बीच के के फरक छ भन्ने बारेमा पनि हामीले आजको कक्षामा कुरा गऱ्यौँ। जानुभन्दा अगाडि तपाईहरुलाई निम्न प्रश्नहरू मैले गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, प्रेसर भनेको के हो? यसको एसआई एकाइ के रहेको छ? प्रश्न नम्बर 2, मरुभूमिमा हिँड्ने ऊँटका खुरहरू किन फराकिला हुन्छन्? प्रश्न नम्बर 3, दुईवटा खुट्टा र एउटा खुट्टाले उभिँदा जमिनमा लाग्ने चापमा के फरक पर्छ? यी प्रश्नहरूको तपाईहरुले गृह कार्यको रूपमा उत्तर लेख्नुहोला। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।